किन ठुलो कुरा गर्नु? कसैको
म पनि याङमाको मान्छे हो, म पनि याङमाको, उहाँ पनि याङमा, एलबी पनि एउटा बुझेको भाइ हो। तपाईँ
भाइ नभन, अर्काको घर बनाएर भत्काएर भाइ भाइ भन्नु मिल्दैन।
किन के भन्नु?
भाइ भाइ भन्ने मान्छेले यस्तो यस्तो बोल्दैन।
लात दिनु, लात दिनु, लात दिनु, लात दिनु,
हाँ, के लात दिने? दिएर हेर न, दिएर हेर न लात।
लु त न, तिमी च्यालेन्ज गर्न दिन्छु, टङ्का चाहिँ नगर।
लु दिएर हेर न लात, लु दिएर हेर न, सिधा वार र पार हुन्छ, सिधै हो।
ल पक्का सही
लु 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 छोएर देखाउ न अन्त, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ।
यति साह्रो गिदी
मातेर आएर नबोल यहाँ।
4 लाख कहाँबाट बेच्यो त?
कहाँबाट आएर, कहाँबाट आएको म? तिमीहरू पो कहाँबाट आएको त?
त्यसले भन्छ
के रे, म मेरो बाउ बाजे यहाँको हो, बुझिस्?
नेपालबाट आएको, नेपालबाट आएको, के गर्ने नेपालबाट आएको?
हौडे हौडे कुरा नगर।
हाम्रो केही छैन।
तिमीहरू जस्तो नेपालबाट आएको होइन, धोबीहरू साला।
प्रधान भन्छ, मातेर बोल्ने प्रधान हो।
किन
के को मातेर बोल्छ प्रधान?
ओ
के
के हो मातेर आएर किन बोल्नु?
यस्तो हो?
मातेर आएर किन बोल्नु?
नेपालबाट आएको हामी, नेपालबाट।
तेरो घर भत्किँदाखेरि तँलाई असुविधा भएन?
हामी पनि यहाँको पुर्खा।
भत्कियो त अन्त किन यहाँ आएको त? तँलाई भन्नु गएँ म, भन्नु गएँ म, भन्नु गएँ, भन्नु गएँ।
राम्ररी भन, राम्ररी राम्ररी बात मार्छ,
अन्त म कसैलाई भन्नु गएको छैन।
राम्ररी बात
को हो न्यु खोज्दै आउने?
होइन, राम्ररी बात मार्न के भएन?
हामीले के भन्छ, को हो? हामीले भन्यो
खाएर आएर नबोल्नु, फ्रेसमा आएर बोल्नु न त, फ्रेसमा आएर बोल्नु, मुत खाएर नबोल्नु,
ल ओ ल फ्रेसमा यहाँ बात मार, फ्रेस। अरे तिमी बात मार न, आउट के को फ्रेस?
के हो यहाँनिर अर्काको जग्गामा आएर घन्टा गर्नु बोल्छौ? तिम्रो जग्गा जाउ न।
फ्रेसमा बोल्नु।
ओके ओके, thank you. भत्क्यो होइन?
एउटा
भत्कियो हो, खुसी छौ होइन? तिम्रो नि भत्काउँछु म,
कसरी बोल्नुपर्छ भन्ने,
भोलि जस्तो अवैध रूपमा चाहिँ नबनाऊ घर,
तिम्रो नि भत्काउँछु। होइन, अवैध रूपमा बनिएको तल सेल्फीको हो, उयो माथिको हो, उहाँ मञ्जश्री हो, त्यहाँबाट पर संसारको हो, लामादेन हो।
सबै भत्क्यो। हेर न, तेरो पार्टी
अन्त उहाँ फरेस्ट ल्यान्डमा चाहिँ उहाँ के भन्छ कति कति ऐकर ऐकर जमिन फाडेर चाहिँ गुवा बगान बनाएको छ, त्यसको हो, त्यो हो, त्यो हो।
तेरो यही आज तँ पो रेन्जर हो, बिटुवा होला
बिटबाउ हो, हो कि होइन?
तेरो।
कालिम्पोङ महकुमा पर्दैन रे, सब पुलिस प्रशासन किनेर।
भोलि यसलाई लिएर त्यो को आएको मेजिस्ट्रेटकोमा आएको थियो।
जहाँसुकै जा म्याजिस्ट्रेट
सबै
तपाईँ भनेर इज्जत गरेर बोल्दैछु, तपाईँ भनेर इज्जत गरेर बोल्दैछु।
सुन्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, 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 प्लिज सुन्नुहोस्।
एउटा आइमाईसँग बोल्नु ढङ्ग आउनुपर्छ।
के हो घन्टाको सुन्नु? के सुन्नु हौ?
तपाईँ लेडिज हो, तपाईँ लेडिज हो, तपाईँ
के सुन्नु?
किन
सुन्नुहोस्।
मुत्ने प्रधानको के कुरा सुन्नु?
हामी
कसको
अर्काको घरमा आएर मुत्ने प्रधानको के सुन्नु?
बिचमा बोलेको छैन हामी।
थै
भोलि नानीहरूलाई लिएर जानु, यसको डकुमेन्ट
ए त ठिकै त।
जाउँ, अहिले गएको म।
चुप, तँ भन्नु नपरोस् है, म तँ न लेडिज
अरे तपाईँ लेडिज मान्छे, म इज्जत गरेर बोल्दैछु।
घन्टाको इज्जत गऱ्यो यहाँनिर।
मान्छेसँग बोल्नु एउटा यही हो,
तलको घर भाइको हो, एलबीको, उयो भाइको
के मैले के
मुख घिचेर बोल्ने,
घर हो,
तपाईँ बोलेको छु?
लेडिज मान्छेलाई इज्जत गरेको यही हो,
भाइको घर हो।
के भयो? के इज्जत गरेको?
ठुलो कुरा नगर तिमीहरू,
लेडिजलाई इज्जत गरेको यही हो, नारीलाई सम्मान दिएको यही हो।
के मलाई सबै खिच। तपाईँहरू बेसी फुरफुर नगर्नु।
तिमीहरूको फुटानी
यो जग्गा
के को फुरफुर, के को फुरफुर? हामी नेपालबाट आएर बसेको थियौँ।
कहाँबाट आयो मलाई थाहा छैन, कहाँबाट आयो मलाई थाहा
अन्त
साला सबै नेपालबाट आएको मान्छेलाई सपोर्ट गरेको, आफ्नो जातलाई, आफ्नो जातलाई।
छैन। याङमाकुमको तपाईँहरू मान्छे होइन।
घन्टाको याङको,
याङमाकुमको
नानीहरूलाई लिएर
तिमी याङमाकुमको मान्छे होइन,
मान्छे हो भने याङमाको मान्छे तपाईँले गएर प्रुफ गर्नुहोस्। याङमाको यो मान्छे मेरो याङमाको मान्छे हो, तपाईँले प्रुफ गर्नुहोस्।
घन्टाको होइन, होइन, होइन। याङमाकुमको मान्छेको व्यवहार यस्तो छैन, कहिले पनि होइन।
भाइया जहीँ पुरी गएर DM office, BDO office, DM जहाँ पनि गएर तपाईँले प्रुफ गर्नुहोस् याङमाको तपाईँ मान्छे हो भनेर प्रुफ गर्नु, म मानिलिन्छु।
सबै नानीको खाता किताब सुन, बुढीको बिहा गरेको, बुढीको बिहा गरेको त्यो चाहिँ के भन्छ मङ्गलसूत्र होइन, सबै उखलेर फ्याँकेको छ।
होइन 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 होइन, हेर्नुहोस्, उहाँहरू जति हुन्छ मलाई क्लेम गर्दा याङमाको उहाँहरू हुनु होइन।
झोला, कुखुराको चल्ला सब फ्याँकेको छ। यसको चाहिँ के भन्छ हुनुपर्छ कारबाही, कानुनी कारबाही गर्नुपर्छ।
तपाईँहरू याङमाकुमवासी होइन, किनकि याङमाकुमवासी होइन
यो
ऊ मात्रै हो नि त।
तपाईँहरूको याङमाकुमवासी।
ए नबोल।
यो यो लालवीर भुजेल चाहिँ को हो त? जाऊ न, जाऊ हेर गर।
तिमी 3 सालमा 2 सालभित्रमा आएर चाहिँ याङमाको हुँ भनेर हुँदैन।
घन्टाको 2 सालभित्रमा के को यहाँ हाम्रो बाउ आमा चाहिँ सानोमा मरेर जाँदाखेरि चाहिँ हामी चाहिँ बाहिर थियो, बुझ्यौ?
याङमाको 2 सालभित्रमा आएर चाहिँ म त याङमाको हो भोलि नेपालको मान्छेहरू याङमाको भयो हुन्छ, म मानिलिनु।
तिमीहरू याङमाकुमको बालेन शाहले जस्तै के भन्छ उयो गर्छु भनेर अस्तिदेखि भन्दै थियो, त्यो तिमीहरू सबै के भन्छ उयो हो
उता कुनी कहाँबाट आउँछ, म याङमाको सबै मानिलिनु।
सुन्नु है, हाम्रो याङमाकुमको प्रधानज्यू चाहिँ
तिमीहरू।
याङमाकुमवासी उनी
यसरी बोल्नुहुन्छ।
यी तेरो हो कि होइन?
व्यक्तिहरू होइनन्। किन एज अ प्रधान सबै सबै निकाय सबैलाई म भन्छु।
त्यो देख्छ। कानुन तिमीहरूको हातमा छ भन्दा, एकतर्फी कानुन छ भन्दैमा त्यस्तो हुँदैन।
उहाँको आज घर भत्किएको खण्डमा आज उहाँहरूलाई विचलित हुनुभएको छ, उहाँ भिजिट गरेको छु।
यहाँ देखाउनु न, सुन्नु न, एज अ प्रधान मातेर आएको छ, एज अ प्रधान मातेर आएको छ।
तर जेसुकै भयो, तर हेर्नुहोस्, तर तपाईँहरूको यो जग्गा र जमिन हो भने चाहिँ प्रुभ गरिदिनुहोस्, प्रुभ गरिदिनुहोस् यो जग्गा र जमिन, तब त मात्रै म भन्नु सक्छु
दोकान अगाडि अस्ति म एक्लै हुँदा मुतेको। म रेस्पेक्ट गर्छु, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, मातेर आएर होइन।
कति लाखमा डिल भएको अरे भनेर अस्ति माथि
याङमाकुमवासी हो भनेर।
त्यो 25 कति स्कुटी दिन्थ्यो पुलिसकोबाट, त्यो फुक्ने लिएर आउँछु, कत्तिको थाहा रहेछ स्कुटी।
25 लाखमा किनेको भने कि हो कि होइन भन त अस्ति?
भयो, दोकान अगाडि मुत्यो भने त कुरै सकिगयो नि।
अन्त 25 लाखमा डिल भएको हो नि त। पासाङ जिम्बा तामाङले चाहिँ बेचेको हो यिनीहरूलाई, तिमीहरूले किनेको, घन्टाको मुतेको होइन।
अर्काको जमिन घुम्दा मैले मुतेको त कुरा नगर।